दुईटा राष्ट्रको बीचमा हुनु नै हाम्रो स्वतन्त्रता र सार्वभौमिकताको ग्यारेन्टी समेत हो भनेर। किनभने दक्षिणबाट उत्तर आक्रमण भयो भने उत्तरवर्तीलाई सुरक्षा थ्रेट हुने, त्यसरी नै उत्तरबाट दक्षिणतिर एग्रेसन भयो भने दक्षिणलाई चाहिँ सुरक्षा थ्रेट हुने। सबभन्दा राम्रो के हुने त भन्दा यो चाहिँ एउटा बफर स्टेटको रूपमा रहने। अब यो बफर जुन हो कि होइन भन्नेमा पनि डिबेट गर्छन् मान्छेहरू। अब त्यसको व्याख्या आफ्नै प्रकारले होला, त्यसको ठाउँ आफ्नै स्थानमा छ। तर मुख्य कुरा यी दुई राष्ट्रको बिचमा लिङ्क नेसनको रूपमा चाहिँ यो रहिआएको छ। त्यसरी नै दक्षिणका पनि र उत्तरका पनि जाति, धर्म, भाषा, संस्कार, संस्कृतिहरू समान रूपले यतातिर आउने र यही बाटो दक्षिण उत्तर पनि आउने जाने, जस्तो प्राचीन कालदेखि नै अब तीर्थयात्रीहरू यता आउने, खास गरी बुद्ध धर्मको उद्गम स्थल, बुद्धको जन्मस्थल पनि नेपाल भएको हुनाले र यो धर्म चाहिँ एउटा वर्चस्व प्राप्त धर्म विगत कालदेखि नै रहिआएको। अब अहिले त यसको प्रभाव एकदमै विस्तारित भइरहेको जम्मैलाई थाहै छ। त्यो को एउटा लिङ्क, एउटा जोड्ती मुलुकको रूपमा चाहिँ हाम्रो देश हो। त्यसो भएको हुनाले उत्तरलाई पनि यही स्थिति ठिक छ, दक्षिणलाई पनि मन त पर्या होइन होला, तर दक्षिणका लागि पनि यही स्थिति ठिक हुन्छ। यो चोटि हाम्रा परराष्ट्र मन्त्री चाइना गएको बेला चिनिया विदेश मन्त्रीले त खुल्लम खुल्ला भनेको, अब टाढाको छिमेकी भन्दा नजिकको छिमेकी नै राम्रो हुन्छ है, टाढाको मित्र भन्दा नजिकको छिमेकी नै राम्रो हुन्छ विचार गर्नु भन्नेको तात्पर्य पनि त्यही नै हो। किनभने टाढाले यो चिजलाई रणनीतिक रूपमा हेरेको हुन्छ, नजिकले आफ्नो सुरक्षाको दृष्टिकोणले मात्रै हेरेको हुन्छ। किनभने टाढा आफ्नो फाइदा लिन मात्रै आएको हुन्छ काहीँ पनि, त्यो फाइदाको लागि उसले त्यसलाई सामरिक स्थलको रूपमा चाहिँ प्रयोग गरेको हुन्छ। जस्तो हामी कहाँ अब 17औं 18औं शताब्दीमा अनेकौं विदेशी साम्राज्यहरू यो भूभागमा आएका थिए, खास गरी नेपाल बाहेकको भूभागमा चीनतिर पनि प्रयास गरेका थिए, तर भारतलाई चाहिँ उनीहरूले झन्डै 200 वर्ष आफ्नो पार्न सफल नै भए। तर आज उसको अस्तित्व त्यहाँ छैन, किनभने ऊ त्यो औपनिवेशिक शासन र शोषणको लागि मात्रै त्यहाँ आएको थियो। पछिबाट चाहिँ ठुलो प्रतिकार भयो, स्वतन्त्रता सङ्ग्राम लडे भारतका जनताहरूले, अन्ततः ब्रिटिस साम्राज्यले चाहिँ त्यहाँबाट भाग्नु पर्यो, पन्छिनु पर्यो। यसले पनि के देखाउँछ भने टाढाको मित्र चाहिँ स्वार्थले मात्रै आएको हुन्छ, तर नजिकको मित्र जहीँको त्यहीँ रहिरहेको हुन्छ। भारत अहिले पनि छँदैछ, किनभने त्यो नजिकको मित्र हो, छिमेकी हो। हाम्रा कतिपय कुरामा खटपटहरू छन्, असन्तुष्टिहरू छन्, असहमतिहरू छन्, त्यो आफ्नो ठाउँमा छ। तर भारत पनि त्यहीँ छ, नेपाल पनि छ। चीनतर्फ पनि जस्तो टिबेटमाथि आफ्नो प्रभुत्व जमाउने पाश्चात्य मुलुकहरूको कति अवस्थामा रुसको पनि ठुलो चाहना थियो विगत समयदेखि नै। खास गरी चीनको आन्तरिक स्थिति एकदम बेमेल र चाहिँ अस्थिर भएको परिप्रेक्ष्यमा उनीहरूले चीनमाथि आँखा गाडेका थिए। एट नेसन भन्छन्, विश्वका ठुल्ठुला 8वटा शक्ति राष्ट्रहरूको लुछाचुँडी थियो त्यहाँ। त्यही क्रममा उनीहरूले हङकङ आफ्नो बनाएका थिए, मकाउ आफ्नो बनाएका थिए। अहिले पनि ताइवान आफूलाई उनीहरूले आफ्नो प्रभावमा राखेका छन् र चीनको मुख्य भागबाट ताइवान अहिले पनि स्वतन्त्र जस्तो छ, अलग्ग जस्तो छ। वास्तवमा ताइवान पनि चीनकै भाग हो। यत्रो विशाल एउटा भूभाग चीनसँग थियो, तर त्यति बेरको राज्य व्यवस्थाले त्यो चीनलाई चाहिँ ठिकसँग व्यवस्थापन गर्न नसकेको, आन्तरिक कलहहरू अहिले हाम्रो यहीँकै जस्तो, अब दुर्भाग्यले हामी कहाँ त त्यो कलह अहिले पनि जारी नै छ। यस्तो खालको विषाक्तता चाहिँ त्यहाँभित्र व्याप्त भएकोलाई प्रयोग गरेर शक्ति राष्ट्रहरूले चुस्नुसम्म चुसेका थिए चाइनालाई। अन्त्यमा चीनमा चाहिँ सुरुमा सन यात सेनको नेतृत्वमा लोकतन्त्रको आगमन भयो, पछिबाट माओ सेतुङको नेतृत्वमा कम्युनिस्ट क्रान्ति देखा पर्यो र 1949 मा चीनलाई आफ्नो हातमा पारिसकेपछि यहाँसम्म अविच्छिन्न रूपमा चाहिँ चीनमा कम्युनिस्ट शासन छ मात्रै होइन कि त्यो एउटा शक्ति राष्ट्रको रूपमा उठेको छ, त्यो एउटा इकोनोमिक पावरको रूपमा पनि छ र त्यसलाई चलाउनु सजिलो हुँदैन। त्यहाँका प्रवक्ताले भर्खरै त्यहाँ जुन एउटा विशाल सैनिक परेड भएको थियो, हतियारहरू जो प्रदर्शन गरिएका थिए, त्यो सन्दर्भमा उनले खुल्लम खुल्ला के भनेका थिए भनेदेखि पहिलो प्रहार तिमीहरूले चीनमाथि गर्न सक्छौ, तर दोस्रो प्रहार गर्नको लागि तिमीहरूसँग अवसर हुने छैन, किनभने तिमीहरू त्यहाँ जिउँदो नै रहने छैनौ भनेर डरलाग्दो धम्की दिएको छ। एउटा यस्तो शक्तिको रूपमा प्राविधिक दृष्टिकोणले, सैनिक दृष्टिकोणले र आर्थिक दृष्टिकोणले समेत पनि चीन त्यो एउटा शक्ति राष्ट्रको रूपमा उठेको छ। यस्तो शक्ति राष्ट्रको छिमेकीको रूपमा हामीहरू छौँ। एकपल्ट बाबुराम भट्टराईले यस सन्दर्भमा एउटा टिप्पणी गरेका पनि थिए, यदि यस्ता दुई शक्ति राष्ट्रहरू अनुकूल स्वयंलाई आफूले विकसित गराउन सकिएन भनेदेखि त्यो राष्ट्रको अस्तित्व स्वतः समाप्त भएर जान्छ भन्ने टिप्पणी, त्यो टिप्पणीलाई एकदम तितो मानिएको थियो र बाबुरामलाई धेरै नै दुत्कारियो पनि, किनभने बाबुराम भनेको त्यसै पनि एउटा सन्देहको मान्छे, नेपाल र नेपालीको लागि सोच्ने मान्छे होइन भन्ने खालको इमेज व्याप्त छ। अब त्यो कति हो कति होइन त्यो एउटा टिक्का टिप्पणीको विषय हो, तर उनले त्यो खालको एउटा टिप्पणी गरेको कुरालाई नेपालको समाजमा अत्यन्त टर्रो मानियो, धेरै नै तितो मानियो। यो हिसाबले चाहिँ हामी दुईटा शक्ति राष्ट्रको बिचमा छौँ। अब यो कुरा नै अहिले शक्ति राष्ट्रहरूको लागि ठुलो एउटा टाउको दुखाइको विषय बनेको छ र त्यसको लागि तिब्बतलाई उनीहरूले ठुलो एउटा विषय बनाएका छन्। अब त्यसलाई घेर्नको लागि नेपाल सामरिक दृष्टिकोणले सबैभन्दा उपयुक्त स्थान हुन्छ भन्ने चाहिँ तिनीहरूको बुझाइ छ। किनभने भर्खरै हामीले देख्यौँ इरान र अमेरिकाको द्वन्द्व, अमेरिकाले इजरायललाई चाहिँ अखानो बनाएर एउटा माध्यम बनाएर इरानमाथि डरलाग्दो हमला गर्ने प्रयास गर्यो। त्यहाँका ठुला नेता आयातुल्ला खुमेनीको ज्यान लिने कुरा पनि भयो। त्योभन्दा पहिला पनि पटक पटक त्यहाँका रक्षा मन्त्रीहरू, सैनिक अधिकृतहरूलाई चाहिँ छानी छानिकन मार्ने कुरा पनि भएको थियो। तर अन्तत ट्रम्पलाई त्यो कुरा सम्भव भएन, किनभने वरिपरि जुन खाडी मुलुकहरू थिए ती सबैजसो मुलुकमा यहाँसम्म पनि युएईसम्म, कतारसम्म, साउदीसम्म पनि अमेरिकी बेस क्याम्पहरू राखिएको र ती बेस क्याम्पहरू मार्फत इरानमाथि आक्रमण गर्ने अमेरिकाको बाध्यता थियो। सामरिकता भनेको चाहिँ त्यो हो, किनभने अमेरिकाबाट इरान हान्न सम्भव हुँदैन, न पाकिस्तानबाट अथवा त्योभन्दा परबाट चाइना टिबेट हान्न सम्भव हुन्छ। त्यसकारण चाइनामा अथवा टिबेटमा आफ्नो सैनिक प्रभाव र प्रभुत्व बढाउनु पर्यो भने नेपाल सबभन्दा भरपर्दो र सरेक पर्दो सामरिक भूगोल हो, सामरिक स्थल हो। त्यसकारण उनीहरूले चाहिँ ती खाडी मुलुकहरूलाई बेस बनाएर इरानमाथि प्रहार गर्छन् भन्ने कुरा बुझेर नै अमेरिका चटपटाउने बित्तिकै, इजरायल चटपटाउने बित्तिकै पहिलो प्रहार चाहिँ इरानले खाडी मुलुकहरूमाथि नै गर्थ्यो। युएई, दुबईको कुरा हामी बारम्बार सुन्छौँ, कतारको कुरा, साउदीको कुरा, बारम्बार यो माथि हमला भयो भन्ने कुरा हामीहरू सुन्थ्यौँ। त्यति मात्रै होइन, अन्तत आफ्नो उल्लेखनीय क्षति र ठुलो नेता गुमाउँदा गुमाउँदै पनि इरानले घुँडा टेकेको मानिँदैन। अब ऊ माथिको नाकाबन्दी र उसको श्री सम्पत्ति जो रोक्का थियो त्यो अब फुक्का भएको छ र कतिपय कुरामा लेनदेन भएको होला। अब सम्झौता भन्ने कुरा त्यस्तै हो, त्यो त भइ नै रहन्छ। त्यसकारणले सामरिक स्थलको महत्त्व जहिले पनि रहिरहेको हुन्छ र 21औँ शताब्दीको द्वन्द्व भनेको वास्तवमा 21औँ शताब्दीको वैकल्पिक महाशक्ति भनेको चाहिँ चाइना नै हो। अब अहिलेसम्म 1990मा जब शीत युद्धको अन्त्य भयो, शीत युद्धको अन्त्य भइसकेपछि एकल विश्वको रूपमा अमेरिका थियो। अब अहिले पनि अमेरिकाले जे गरे पनि किन गरेको भनेर प्रश्न उठाउने कोही काहीँ छँदै छैन। त्यसकारण मैले अस्ति एक ठाउँमा भनेको पनि थिएँ, पुटिनले नै त्यही कारणले भनेको छ, यो शताब्दी भनेको चाहिँ dead of ideology, dead of international law भनेको छ पुटिनले। अहिलेको विश्वमा आइडियोलोजी पनि छैन, कोही पनि विचारधारात्मक हिसाबले सोच्दा पनि सोच्दैन, आफूलाई र आफन्तलाई भयो भने पुगिहाल्छ, विचारको पतन भएपछि हुने नै त्यही हो।
स्वार्थले मात्रै काम गर्छ। त्यसको दृष्टान्त हाम्रो देश आफ्नै पनि हो। यहाँ पनि विचार प्रिभेल गर्दैन। विचारको आधारमा दलहरू उठेका थिए, तर विचार अनुसारको आचरण नगरेपछि आज उनीहरूको माग्नेको हालत भयो। र जो शक्ति चाहिँ सत्तामा देखा परेको छ उसको विचार के हो र ती कस्तो विचारका मान्छेहरू हुन् भन्ने कुरा अहिले पनि कसैलाई पनि थाहा छैन, किनभने विश्व नै विचारको पतनको सङ्घारमा छ। सँगसँगै इन्टरनेसनल ल पनि डेड छ। अहिले संयुक्त राष्ट्र सङ्घले पनि काम गर्दैन र त्यस अन्तर्गतका अरू अन्तर्राष्ट्रिय कानुनहरूले पनि काम गर्दैनन्, किनभने it is already dead. एउटा यस्तो अवस्था छ। तैपनि भित्रभित्रै शक्ति राष्ट्रहरूको बिचमा प्रतिस्पर्धा छ, चुनौतीहरू छन्, तयारीहरू छन् र अन्तिम रूपमा चाहिँ त्यो द्वन्द्व चीन र शक्ति राष्ट्र, खास गरी अमेरिकाको बिचमा हुने चाहिँ प्रष्टै छ। अघि पनि मैले भने त्यसको लागि नेपाल सामरिक दृष्टिकोणले एउटा महत्त्वपूर्ण स्थल हो। र अहिले के सुनिँदैछ भनेदेखि जुन परिवर्तन अहिले यहाँ भइराखेको छ यो परिवर्तनको पछाडि त्यो चिजले काम गरेको छ। र अब दुर्गा प्रसाईको भनाइ त के छ भनेदेखि अब जो निर्वासित नेता हुन् तिब्बतका दलाई लामा, हालसम्म उनी हिमाचलमा रहन्छन् धर्मशालामा। अब उनको उमेर पनि निकै नै छिपिसकेको स्थिति छ। नयाँ दलाई लामाको चाहिँ घोषणा गर्नुपर्ने स्थिति छ। चीनले धम्क्याइसकेको स्थिति छ भारतलाई, खबरदार नयाँ दलाई लामाको त्यहाँ घोषणा भयो भने त्यो स्वीकार्य हुने छैन, किनभने नयाँ दलाई लामा उनीहरूले अलरेडी घोषणा गरिसकेका छन्। स्वभावतः दलाई लामाको प्रवृत्तिले यसलाई मान्ने भन्ने कुरा हुँदैन। यस्तो बेलामा नेपाललाई दलाई लामाको वैकल्पिक राजधानी बनाउने र यहाँबाट 15औं दलाई लामाको घोषणा गर्ने कुरा यो सबै परिवर्तनको पछाडि झुन्डिएको आकलन गरिन्छ। अब के हो के होइन, के हुन्छ के हुँदैन त्यो चाहिँ पर्खेर हेर्नुपर्छ। अथवा दुर्गा प्रसाईलाई।